सँगै स्वर्ग सँगै नर्क जाने कसम सम्झिँदै फेरि एकपटक केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गरल्याम्म अङ्गालो हालेसँगै प्रदेशमा पुरै उलटफेर आएको छ। भइराखेको सरकार ढालेर ओली र प्रचण्डले सत्ताको भोज लगाएसँगै प्रदेशमा नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको नेकपाले प्रदेशमा संयुक्त सरकार बनाउने 3 बुँदे सहमति गरेसँगै 7 मध्ये 5 प्रदेशमा नयाँ सरकार बन्ने भएको छ। मधेस र गण्डकी बाहेकका 5 प्रदेशमा को मुख्यमन्त्री बन्ने भन्ने हानाथाप सुरु भएको छ। प्रचण्ड नेतृत्वको नेकपाको भागमा परेको सुदूरपश्चिम र कर्णाली प्रदेशमा करिब मुख्यमन्त्रीको टुङ्गो लागेको छ भने एमालेको भागमा परेको कोशी, बागमती र लुम्बिनीमा लुच्छाचुडी चलिरहेको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेका मुख्यमन्त्री कमलबहादुर शाहलाई विस्थापित गर्दै नेकपाका संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्री बन्ने करिब निश्चित भएको छ। डडेलधुरा प्रदेश सभा निर्वाचन क्षेत्र कबाट निर्वाचित भट्ट 2079 सालको निर्वाचनमा 12,112 मत प्राप्त गर्दै विजयी भएका थिए। यस्तै कर्णाली प्रदेशमा नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाही मुख्यमन्त्री बन्ने भएका छन्। एमालेबाट मुख्यमन्त्री बनेका एमलाल कडेलले राजीनामा दिएसँगै शाही मुख्यमन्त्री बन्न लागेका हुन्। अरू दावेदारको नाम आए पनि शाहीकै सम्भावना बलियो रहेको नेकपाका नेताहरूले बताएका छन्। एमालेको भागमा परेको कोशीमा भने हाल एमालेबाटै मुख्यमन्त्री रहेका हिक्मत आएर उनको ठाउँमा एमालेकै तिलकुमार म्याङ्मोलाई मुख्यमन्त्री बनाउने चर्चा चुलिएको छ। हिक्मतसँग असन्तुष्ट बनेका एमाले अध्यक्ष ओलीले उनलाई निकालेर म्याङ्मोलाई मुख्यमन्त्री बनाउने गरी छलफल अघि बढाएका छन्। यस्तै एमालेको भागमा परेको बागमती प्रदेशमा भने 3 जनाको नाम चर्चामा आएको छ। एमालेको बागमती प्रदेश संसदीय दलको नेता जगन्नाथ थपलिया, पूर्व मन्त्री समेत रहेका केशव प्रसाद पोखरेल र किरण थापा मुख्यमन्त्रीको दावेदारका रूपमा देखिएका छन्। चर्चामा 3 जनाको नाम आए पनि मुख्यमन्त्री को बन्ने भन्ने विषयमा एमाले नेतृत्व अर्थात् केपी शर्मा ओलीले नै अन्तिम निर्णय गर्नेछन्। नेकपा एमालेको भागमा परेको लुम्बिनी प्रदेशमा पनि मुख्यमन्त्रीका लागि हानाथाप चलेको छ, जहाँ अहिलेका मुख्यमन्त्री एमालेकै छन्, तर हालका मुख्यमन्त्री चेतनारायण आचार्यलाई निकालेर आफू मुख्यमन्त्री बन्ने दौडमा पूर्व मुख्यमन्त्री लीला गिरी र पूर्व मन्त्री भूमिश्वर ढकालले दौडधुप थालेका छन्। अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्रीमा ढकाललाई नै रोज्ने संकेत दिएको स्रोतको दाबी छ। यसरी 7 मध्ये 5 प्रदेशमा नेकपा एमाले र नेकपाले आफ्नो सरकार फेरि बनाउँदैछन्। यसरी एमाले र नेकपा मिलेर 7 मध्ये 5 प्रदेशमा आफ्नो सरकार बनाउँदैछन्। यता ओलीसँग गर्ल्याम्म अङ्गालो हाल्न पुगेका प्रचण्डले सरकार फेरबदलको खेलमा नलाग्ने बताएका थिए, तर आफ्नै बोलीमा 24 घण्टा पनि टिक्न नसकेका प्रचण्डले अन्तत ओलीसँग मिलेर प्रदेशमा सत्ताको भोज लगाएका छन्।
हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। त्यसकारण अहिले समय छ, यो नै समय हो हामीले राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग समुदायका हक अधिकारको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसको निम्ति हामी सबैको साझा पहल कदमी। अहिले भर्खरै पार्टी एउटै हुने स्थिति छैन, त्यता टाउको नदुखाउँ झमेला। अहिले पार्टी एउटै बनाउँछौँ भने फेरि झगडा सुरु भइहाल्छ हाम्रो। किनभने मैले अस्ति नै पनि भनेको थिएँ एकचोटि मदन भण्डारीको कार्यक्रमको क्रममा, पार्टी एकता पहिलाको समीक्षा नगरिकन र अलिकति अब चाहिँ बिग्रिँदैन भन्ने कुरा एक हदसम्म सुनिश्चित नगरिकन पार्टी एकता गरेर फेरि हतारमा गरेर फुर्सदमा पछुताउनु अब हुँदैन। तर सहकार्य र कार्य एकता तत्काल सम्भव र आवश्यक छ, अहिले नै, आजै, भोलि।
त्यसमा ढिलो गर्नुपर्ने कुनै कारण छैन। त्यसमा हामीले इमान्दारीका साथ आन्दोलित भयौँ भने पार्टी एउटै बनाउने पनि त्यहीँबाट बन्न सक्छ। साझा सहकार्य, साझा आन्दोलन, साझा कर्म अनि प्रतिक्रियावादीहरूसँग हुने सङ्घर्षबाट हाम्रो बीचमा एकताको भावना पैदा हुन्छ भन्ने मलाई लाग्छ। अब अन्तिममा म एउटा कुरा चाहिँ, यो पटक चुनाव सकियो, हामी सबैले सोचे भन्दा बिल्कुल उल्टो आयो, कसरी आयो के आयो यसको अध्ययन अनुसन्धान हुँदै जान्छ नेपालको इतिहासमा। यो चुनाव थियो कि थिएन, यो अर्कै केही पो थियो कि, थुप्रै थुप्रै ठाउँबाट थुप्रै थुप्रै रिपोर्ट आएका छन् हामी कहाँ, के के भयो के के, म अहिले त्यतापट्टि धेरै जान चाहन्न। तर हामीले भन्यौँ अब हामीले एउटा गल्ती कहिले काङ्ग्रेससँग सहकार्य, कहिले एमालेसँग सहकार्य, कहिले मधेसीसँग सहकार्य, कहिले एमाले र को भन्दा भन्दै हाम्रो दिन पनि त्यसैमा बित्यो, जनता भ्रमित पनि त्यसैमा भए। त्यसकारण अहिले अब हाम्रो लागि सरकार मुख्य कुरा होइन, हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य कुरा हो। त्यसकारण हामी सरकारतिर छैनौँ। अहिले हामीलाई एउटा झमेला आइलागेको छ, म त्यो कुरा पनि आज भन्न चाहन्छु। यो प्रदेश सरकारको झमेला, हामीले सुरुदेखि भनेको काङ्ग्रेस र एमालेको सरकार छ सबै प्रदेशमा, तपाईँहरू चलाइराख्नुहोस्, हामीलाई चाहिएन है अहिले सरकार भन्दा भन्दै यो बजेटको बेलामा काङ्ग्रेस र एमालेको बिचमा यस्तो रडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो। म यहाँबाट फेरि पनि तपाईँहरूको अगाडि तपाईँहरूलाई साक्षी राखेर पत्रकार साथीहरू तपाईँहरूले पनि जे हो त्यही भनिदिनु होला बाहिर, हामीलाई सरकार चाहिएको छैन अहिले। नेपाली कम्युनिस्ट पार्टीको प्राथमिकता सरकार हुँदै होइन। मैले भने राष्ट्रिय स्वाधीनता र जनताको हक अधिकारको निम्ति आन्दोलन आजको आवश्यकता हो। हामीलाई सरकार चाहिएको छैन। काङ्ग्रेस एमालेको छ, आलो पालो गर्ने भन्नुभएको थियो, उहाँहरूले गर्नुहोस्, हामी उहाँहरूलाई बाधा दिँदैनौँ। फेरि प्रदेश सरकारमा भएपछि वामपन्थी सहकार्य हुने, सरकारमा नभएपछि सहकार्य नहुने भन्ने जस्तो मलाई लाग्दैन। वामपन्थी सहकार्य सरकारमा भए पनि हुन्छ, नभए पनि हुन्छ। तैपनि हाम्रो कुरा के छ भने संविधानमै गाँठो पर्न लाग्यो, राजनैतिक मूल मुद्दामा नै प्रदेशका कारणले गाँठो पर्न लाग्यो भने नेपाली कम्युनिस्ट पार्टी फेरि गाँठो फुकाउन सहयोग गर्न तयार छ। कारण हामी फेरि जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने आरोप पनि नलागोस्। गाँठो फुकाउनै पर्यो भने हामी फुकाउन सहयोग गर्न सक्छौँ, तर हामीलाई हैरान नपार्नु, सरकार नखोजेकालाई सरकार खोज्या छ भन्ने नबनाइदिनुहोस्। नखोजेको कुरा भोलि स्थानीय चुनावपछि, प्रदेशको चुनावपछि खोजौँला। गाँठै पर्यो भने यहाँ गाँठो पर्यो, नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्नुभयो भने गाँठो फुकाउन सहयोग गरौँला। यो कुरा पनि भन्दै त्यसकारण आजको आवश्यकता वामपन्थी दलहरूको चाहिँ जे सङ्कट साम्राज्यवादबाट पैदा भएको छ, प्रतिक्रियावादबाट पैदा भएको छ, त्यसको समाधानको लागि साझा कार्यक्रम बनाएर अगाडि बढ्ने नै आजको आवश्यकता हो। यसैको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।